मिनासान कोनिचिवा। आज तपाईहरुको माझ मैले लेसन 1 को ग्रामर लिएर म उपस्थित भइसकेको छु। लेसन 1 मा हामीहरुले 7-8 वटा हामीहरुले पार्टिकलहरू हामी पढ्नुपर्ने हुन्छ। यो 8 वटा पार्टिकल तपाईहरुले राम्रोसँग ध्यान दिएर तपाईहरुले हेर्नुभयो भने, राम्रोसँग तपाईहरुले बुझ्नुभयो, जान्नुभयो भने तपाईहरुलाई लेसन 1 चाहिँ एकदम इजी लाग्नेछ। र हुन त यो लेसन 1 को ग्रामर इजी नै छ, तर पनि धेरै ठाउँमा लेसन 50 सम्मै जुन हामीहरूले पढ्नेछौँ, यो जुन चाहिँ सामान्य भए तापनि यसको काम धेरै ठुलो छ है, राम्रोसँग बुझ्नुपर्ने हुन्छ। सो हामी ढिला नगरी अब हामी भिडियोतर्फ लाग्नेछौँ। 1 नम्बरमा वा पार्टिकल है, हामीले यसलाई चाहिँ नर्मल्ली हामीहरूले चाहिँ यो जुन यो छ यो यसलाई चाहिँ हामीहरूले प्राय हा भनेर पढिरहेको छ, तर यसलाई चाहिँ छुट्टै आउँछ यो चाहिँ हैन। जस्तै वर्डसँगै यो जस्तै वर्डसँगै जोडेर आयो भने चाहिँ यसलाई हा भनेर उच्चारण गर्ने र बेग्लै छ भने चाहिँ यसलाई वा भनेर उच्चारण गर्ने है। यो जुन छ यो यसलाई वा भनेर उच्चारण गर्ने, जुन मैले उच्चारण पनि लेखिदिएको छु, नेपाली मिनिङ पनि लेखिदिएको छु, साथै जापानिजको लेटरहरू पनि सँगै छ है। सबैलाई तपाईँलाई एकदम सजिलो हुनेछ है। एकदम ध्यान दिएर हेर्नुहोला, एकदम फोकस गरेर हेर्नुहोला। त्यसै गरी 2 नम्बरमा छ नाउन, 2 नम्बरमा छ यहाँ हेर्न सक्नुहुन्छ नाउन प्लस नाउन ज्यारिमासेन देवा ज्यारिमासेन भन्ने छ है। नेपाली मिनिङ पनि मैले खुलाइदिएको छु तपाईँहरूको सजिलो होस् भनेर। अब किनभने तपाईँहरू भर्खर हिरागाना काताकाना सकाएर आउनुभएको छ होइन, अलिकति गाह्रै हुन्छ सर पढ्नको लागि, त्यही हुनाले मैले नेपालीमा पनि यसको उच्चारण लेखिदिएको छु ल। नाउन 1 वा वा भनेको छ होइन, बिचमा वा। त्यसै गरी नाउन 2 ज्यारिमासेन देवा ज्यारिमासेनको सर्ट फर्म ज्यानाई देवा नाई देश हो, अर्थ यसको अर्थ चाहिँ हो होइन भन्ने बुझिन्छ है त। त्यसै गरी 3 नम्बरमा छ सान, त्यसपछि च्यान कुन होइन, यहाँ मैले यसको उच्चारण पनि लेखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी व्यक्तिको पछाडि जी भन्दा प्रयोग गरिन्छ, यो चाहिँ यसले चाहिँ प्राय जी भन्ने कुरो तपाईँहरूलाई जुन जोडिन्छ, जस्तै श्यामजी रामजी भनेर हामी जुन नेपाली व्याकरण हामी पढ्छौँ नि, हो त्यस्तै गरी यो चाहिँ सान अनि च्यान कुन भन्ने कुरा लाग्छ। अब यो स्यान च्यान अब सान कुन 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 अर्थमा लाग्छ, कुन कुन के केलाई लगाइन्छ भन्ने कुरा त्यो पनि हेरिन्छ है, त्यो धैर्य गर्नु होला। अनि जिन, जिन भनेको चाहिँ नागरिक है, जिन भनेको चाहिँ नागरिक, यसलाई चाहिँ जिन भन्छ होइन। मैले यहाँ चाहिँ नेपाली मैले लेखिदिएको छु, जिन भन्छ है, जिन भनेको चाहिँ नागरिक होइन। अनि त्यसै गरी का, का भनेको चाहिँ यसलाई चाहिँ प्रश्न लगाउँदाखेरि चाहिँ प्रश्न सोच्दाखेरि चाहिँ का भन्छ है। यहाँनिर का भनेर यहाँ मैले यहाँनिर प्रश्न पनि राखिदिएको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसै गरी मो, मो भनेको चाहिँ पनि है, मो भनेको चाहिँ पनि। अनि त्यसै गरी नो भनेको को है, नो भनेको चाहिँ को, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नो भनेको को। त्यसै गरी साई भनेको चाहिँ उमेर भन्छ है, तपाईँको कति उमेर हो भन्दाखेरि साई लगाउने, साई साई लगाउने, यहाँ मैले तपाईँलाई देखाइदिएको छु साई। यति नै हो लेसन 1मा जति पनि ग्रामरहरू छ यति नै हो है। तपाईँले योभन्दा धेरै ग्रामर पढ्नु पर्दैन। यति भएपछि तपाईँहरूले लेसन 1को लिसनिङ, त्यसै गरी ग्रामर, रेन्स्यु सबै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ है। तपाईँले मिनिङ र यो ग्रामर है, मोटामोटी मिनिङ र ग्रामर चाहिँ एकदम तपाईँले खानुपर्ने हुन्छ है, काराम कुरुम खाइदिनु पर्ने हुन्छ है त। 1 नम्बरमा वा, वा भनेको यसको मिनिङ हो, सरी यसको मिनिङ हो चाहिँ भन्ने हुन्छ ल। मैले यहाँ पनि लेखिदिएको छु, यहाँ चाहिँ हुन्छ है, चाहिँ भन्ने हुन्छ ल। त्यसै रेन्स्यु भनेको चाहिँ, रेन्स्यु भनेको चाहिँ इक्जाम्पल है, मैले यहाँ इक्जाम्पलमा लेखिदिएको छु। वा कसै कहाँ प्रयोग हुन्छ भनेर मैले तपाईँहरूलाई यहाँ लेखिदिएको छु। वातासी हेर्नु त, वातासी वा, अनि के मैले लेखिदिएको छु यामादा देश भनेर लेखिदिएको छु है। म चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ, मैले यहाँनिर लेखिदिएको छु, नेपाली मिनिङ पनि छ अनि उल्था गर्ने उ पनि छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। म यामादा हुँ। त्यसै गरी अर्को उदाहरणमा हेर्न सक्नुहुन्छ तल्लोमा वातासी वा गाकुसेई।
देश भनेर मैले लेखिदिएको छु हैन। अनि यहाँनिर मैले माथिको जसरी ऊ पनि गरिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अनि उल्था प्लस मिनिङ हैन, मिनिङ चाहिँ यहाँनिर म विद्यार्थी हुँ भन्ने छ है। फेरि त्यसै गरी अर्को इक्जाम्पलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ वातासी वा इस्या देश हैन, यहाँ मैले नेपाली उल्था हेर्न सक्नुहुन्छ। त्यसै गरी नेपाली अर्थ चाहिँ म डाक्टर हुँ है, यो चाहिँ चाहिँ भन्ने अर्थ लाग्छ ल। यहाँ चाहिँ, म चाहिँ भन्ने हुन्छ ल। यहाँ मैले चाहिँ अब डाइरेक्ट अलिकति बोलीचाली भाषामै राखिदिएको छु। यसको अर्थ चाहिँ यो वाको अर्थ चाहिँ के हामीले बुझ्यौँ, चाहिँ भन्ने लाग्छ है, चाहिँ। सबै यो एकदम ध्यान दिनु होला, वाको अर्थ चाहिँ चाहिँ हुन्छ है। त्यसै गरी 2 नम्बरमा अघि हामीले हेरेको थियौँ, 2 नम्बर पोइन्ट हो यो चाहिँ, जस्तै नाउन 1 वा हैन, नाउन 2 ज्यारीमासेन, देवा ज्यारीमासेन। यो चाहिँ प्रयोग चाहिँ सर्ट फर्म चाहिँ कसरी चाहिँ अब हो भन्दाखेरि चाहिँ ज्यारीमासेन भन्दा चाहिँ होइन भन्ने अर्थ लाग्छ है। यो चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ, ज्यारीमासेन भन्न साथ होइन भन्ने लाग्छ ल। ज्यारीमासेन भनेको चाहिँ होइन, देवा यो जुन देवा ज्यारीमासेन भन्यो भने चाहिँ अलिकति पोलाइट हो, यो चाहिँ होइन भन्ने हुन्छ है, यो पनि अर्थ। यहाँनिर के छ रेमा हामी इक्जाम्पलमा हामी सरसर गइहाल्नेछौँ। वातासी वा तानाखा ज्यारीमासेन भनेर लेखेको छ क्या हैन। वातासी वा तानाखा ज्यारीमासेन सँगसँगै तपाईँहरूले भन्न सक्नुहुन्छ है। अनि म तानाखा होइन भनेको छ है, म तानाखा होइन। मैले नेपाली मिनिङ पनि लेखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को पोइन्टमा चाहिँ वातासी वा गाकुसेई ज्यारीमासेन भनेर लेखिदिएको छु मैले यहाँनिर। तपाईँले एकदम ध्यान दिएर हेर्नु होला ल। मैले नेपाली उच्चारण र नेपाली मिनिङ तपाईँहरूलाई दुइटै मैले लेखिदिएको छु। म विद्यार्थी होइन, गाकुसेई भनेको विद्यार्थी है। तपाईँले हेर्न सक्नुहुन्छ मिनिङहरू एकदम तपाईँले ध्यान दिएर पढ्नुभएको छ भने यो केही पनि होइन है। वातासी अर्को इक्जाम्पल वातासी वा इस्या ज्यारीमासेन, म चाहिँ डाक्टर होइन भन्ने लाग्छ है त। म चाहिँ डाक्टर होइन, म चाहिँ डाक्टर होइन। यहाँ चाहिँ मैले चाहिँ लेख्न छुटाएको छु है, त्यसको लागि माफ गर्नुहोला। वातासी वा इस्या ज्यारीमासेन भन्यो भने चाहिँ म चाहिँ डाक्टर होइन है। त्यसै गरी 3 नम्बरमा सान च्यान कुन, यो जुन नेपाली मैले यो लेखिदिएको छु हेर्न सक्नुहुन्छ है। यो तपाईँले यसको जुन यो यसको चाहिँ मैले सरी यसको चाहिँ मैले उ लेखिदिएको हो, जुन उल्था भन्छ है, तपाईँलाई मैले अघि भनिरहेको छु। व्यक्तिको पछाडि, अब यहाँ नेपाली मिनिङ चाहिँ व्यक्तिको पछाडि जी भन्दा प्रयोग गरिन्छ, ज्यू होइन, एकदम जी, रामजी, श्यामजी, हरिजी होइन, यस्तै कुराहरू चाहिँ सम्मान होइन, एकदम इज्जत गरेर भन्दाखेरि चाहिँ यो सान होइन, च्यान, कुनको अर्थ लाग्छ है। अब हामी ढिला नगरी उदाहरणतर्फ लागौँ, रेईतर्फ लागौँ है त। अब सानको अर्थ चाहिँ यामादा सान भन्दाखेरि यामादाजी हुन्छ है, यामादाजी। च्यानको अर्थ चाहिँ कसरी लाग्छ भन्दाखेरि जसरी सानको अर्थ लागेको छ त्यसरी नै लाग्ने है। च्यानको चाहिँ किताहारा च्यान, के अरे किताहारा च्यान भनिन्छ होइन। त्यसै गरी कुनको अर्थ चाहिँ किमुरा कुन भन्ने छ है, किमुरा कुन। अब यो सान च्यान कुन के के अर्थमा लाग्छ भनेर त्यो तपाईँहरूले मिनिङमा पनि पढिसक्नु भएको छ होइन। यसलाई मैले रिभिजन गर्न चाहिनँ किनभने भिडियो धेरै लामो हुन्छ। त्यसको लागि तपाईँले आफैले सेन्टेन्सहरू चाहिँ जति बनाउन सक्नुहुन्छ होइन, जति बनाउन सक्नुहुन्छ त्यति नै तपाईँहरूलाई फाइदा पनि हुन्छ है। त्यसै गरी 4 नम्बरमा छ जिन। जिन भनेको नागरिक है। रेमा हामी सिधै जाउँ। कुनै देशको नामको पछाडि जिन आउँदा त्यो देशको नागरिक हुन्छ है, नागरिक जनाउँदाखेरि चाहिँ है। वातासी वा नेपारुजिन देश हैन, वातासी वा नेपारुजिन देश। म चाहिँ, मैले यहाँ चाहिँ लेख्न छु हैन, वातासी वा नेपारुजिन देश भनेको चाहिँ म चाहिँ नेपालको नागरिक हुँ हैन, यसरी नै बन्छ, नेपालको नागरिक हो या हुँ जे राख्दा पनि है। त्यसै गरी 5 नम्बरमा का हैन, यो का चाहिँ के हुन्छ भने प्रश्न सोद्धाखेरि चाहिँ का भनेर हामीले राख्नुपर्ने हुन्छ हैन। देश, देशिता हैन, यस्तोमा हामीले एन्सर दिनुपर्छ भन्दाखेरि चाहिँ के अरे कामा चाहिँ क्वेसन हुन्छ है। क्वेसन बनाउँदाखेरि चाहिँ का हुन्छ। जस्तै त रेमा हामी हेर्ने छौँ, आनाता वा गाकुसेई देशका भनेको छ कि आनाता वा गाकुसेई देशका भनेर यहाँनिर हामीले प्रश्न सोध्यौँ हैन। यहाँनिर का कसरी का कहाँ गएर जोडियो कसरी भयो भन्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ का आनाता वा गाकुसेई देशका, तपाईँ विद्यार्थी हो भनेर भनिरहेको छ क्या, तपाईँ विद्यार्थी हो। त्यसै गरी आनहितो वा दारे देशका, ऊ त्यो व्यक्ति को हो भनेर सोध्नु पर्दाखेरि आनहितो वा दारे देशका भनेर यहाँ भनिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ आनहितो वा दारे देशका, ऊ त्यो व्यक्ति को हो भनेर यहाँ भनिरहेको छ। प्रश्न गर्दाखेरि चाहिँ काको प्रयोग लगाउने। वा छँदैछ हैन, हामीले वा अघि हेरिसकिहाल्यौँ। अब म जुन यहाँनिर छ म है, म भनेको चाहिँ पनि भन्ने लाग्छ है। म भनेको चाहिँ पनि भन्ने अर्थ लाग्छ। जस्तै अब हामी रेईमा जाउँ, इक्जाम्पललाई चाहिँ रेई भन्छ है, इक्जाम्पलमा चाहिँ रेई भन्छ। कुनै पनि कुरामा सेम आउँदा यो के अरे म प्रयोग गरिन्छ भनेर वातासी वा गाकुसेई देश यामादा सान मो गाकुसेई देश हैन। म चाहिँ यहाँ नेपाली मैले लेखिदिएको छु, म चाहिँ विद्यार्थी हुँ, यामादा पनि विद्यार्थी हो भनेर सोध्नु पर्दाखेरि क्या, मतलब भन्नुपर्दाखेरि एन्सर भन्नुपर्दाखेरि यहाँ तल यहाँनिर चाहिँ मैले तपाईँहरूलाई यहाँनिर चाहिँ का थियो भने चाहिँ प्रश्न हुन्थ्यो क्या। यहाँनिर चाहिँ का हो, का राख्दाखेरि चाहिँ प्रश्न हुन्थ्यो। यहाँ चाहिँ एन्सर छ हैन, एन्सर उहाँ पनि विद्यार्थी हो, म पनि विद्यार्थी हुँ, उहाँ पनि विद्यार्थी हो भनेर यसरी राखिरहेको छ है। जो तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदम बुझ्नुहुन्छ हैन। मैले तपाईँलाई भन्न खोजेको कुरा मैले भन्न खोजेको कुरा तपाईँले बुझिसक्नुभयो है। त्यसै गरी 7 नम्बरमा छ नोको प्रयोग छ है। नोको प्रयोग चाहिँ अब मैले तपाईँहरूलाई रेमा लगिहालेँ। नो भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ नो भनेको चाहिँ के अर्थ लाग्छ भन्दाखेरि चाहिँ को अर्थ लाग्छ है। नो भनेको चाहिँ को अर्थ लाग्छ। वातासी वा आइएमसी नो के इस्या देश भनेको छ क्या। म चाहिँ आइएमसीको डक्टर हुँ भनेर यहाँ एन्सर छ हैन। मतलब यसको ट्रान्सलेट चाहिँ म चाहिँ आइएमसीको डक्टर हुँ। त्यसै गरी यामादा सान वा टोक्यो नो सेन्सेई देश भनेको छ है। नोको प्रयोग कसरी भइरहेको छ भनेर तपाईँ एकदम ध्यान दिनु होला। यो चाहिँ नोको प्रयोगको कुरा भइरहेछ ल, यो नोको प्रयोग कुरा भइरहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। नोको प्रयोग कुरा भइरहेको छ है। के भनिरहेछ, यामादा सान वा टोक्यो हैन, टोक्यो नो सेन्सेई देश हैन त। अब यसको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यामादाजी टोक्यो युनिभर्सिटीको चाहिँ टिचर हुनुहुन्छ भनेर भनिरहेको छ। त्यसै गरी 9 नम्बरमा साई हैन, उमेर भन्नुपर्दा तपाईँको उमेर कति हो हैन, यस्तै कुराहरू गर्दाखेरि अब कसरी सोध्ने यो कुराहरू हामी हेर्नेछौँ, रेईमा गएर हेर्नेछौँ है त। हामी रेईमा छौँ, जुन साई हैन। अब यहाँ इमा आनाता वा नानसाई देशका हैन। अब हामीले अघि वा पनि हेऱ्यौँ हैन, सरी यहाँ मैले चिन्ह लगाइदिएँ तपाईँलाई, वा पनि हेऱ्यौँ। अब का हैन प्रश्न गर्दा हैन, इमा भनेको चाहिँ अहिले, आनाता भनेको चाहिँ तपाईँ चाहिँ हैन। अब यो हामीले पढ्यौँ नान भनेको के, साई भनेको उमेर, देश, कति सजिलो छ हैन। इमा आनाता वा नानसाई देशका भनेर प्रश्न गरिरहेको छ। अहिले तपाईँ कति वर्षको हुनुहुन्छ भनेर सोधिरहेको छ। एकदम तपाईँहरूले सँगसँगै तपाईँहरूले हेर्नुपर्ने, हेर्दै पढ्दै पनि गर्नुहोला ल। एकदम यो तपाईँहरूले यो ग्रामर चाहिँ जति तपाईँहरूले सिक्नुभयो त्यति तपाईँ बोल्न पनि सक्नुहुन्छ है। त्यसै गरी अर्को छ यहाँनिर हेर्न सक्नुहुन्छ 2 नम्बरमा नानसाई देशका भनेर सोधिरहेको छ। उमेर कति हो पनि भन्न सक्नुहुन्छ छोटकरीमा, उमेर कति हो। अर्को छ, अर्को पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। ओइ कुचु देशका भनेर सोद्धाखेरि पनि उही लाग्ने हो होइन, अलिकति पोलाइट हो। ओइ कुचु देशका उमेर कति हो। अनि अर्को छ, मैले तपाईँहरूलाई देखाउँछु, अर्को पनि यहाँ हेर्न सक्नुहुन्छ। नेनरै ओ ओसिएते कुदासाई भनेर भन्यो भने चाहिँ उमेर बताउनुहोस् भनेको है। त्यसै गरी यामादा सान वा इमा ओइकुचु देशका भनेर सोध्छ है। यामादा सानको चाहिँ यामादाजीको अहिले कति वर्ष हुनुभयो, के अरे हुनुभयो, कति वर्ष चाहिँ हुनुभयो यामादा सान भनेर भनेको है। लेसन वानमा जति पनि भिडियोहरू हामी युट्युबमा देख्दछौँ र बुकमा हेर्दछौँ, यही आठवटै कुराहरूको मात्रै कुराहरू हुन्छ है। यही आठवटै कुराहरू मात्रै हो। जति पनि हेरे पनि तपाईँहरूले बुझ्नुपर्ने भनेको कुराहरू नै यही आठवटा मात्रै हो होइन। वा, ज्यारीमा, सेन, सान, कुन, च्यान, जिन, का, मो, नो, साई, यति हो तपाईँहरूले पढ्ने भनेको। यो तपाईँहरूले युज गर्न सक्नुभयो भने इन्टरभ्यूमा पनि सोधिने यसरी नै हो है, यहीँबाट सुरु हुने हो। त्यो हुँदा तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुहोला। अब तपाईँहरूले रेन्सियो बी सी तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। त्यसै गरी लिसनिङ पनि मजाले बुझ्न सक्नुहुन्छ है त। आरिगातो गोजाइमासु।